हेलो नमस्ते, आज तपाईहरुलाई फेरि एउटा मिठो छोटो भिडियो लिएर आएको छु है। सो आज चाहिँ भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ अब गान्तोक सहरमा हैन दुध ठिका खाइन्छ। दुध ठिका खाएपछि चाहिँ अब ठुलो ठेकी पनि छैन, मदानी पनि छैन है। यो त तपाईहरुलाई थाहा नै भयो। यो भयो तपाईहरुको दाल फिर्के है। र यो चाहिँ दिदीले तर काटेर राखिएको आज यसो छुट्टीको दिन चाहिँ यसो घुमाइदिएको नि त। यसबाट चाहिँ अब हामी तपाईहरुलाई रुममै बसेर पनि मही खान सक्नुहुन्छ है। अन्त त्यसलाई नुहाउने घिउको स्वाद लिन सक्नुहुन्छ। सो म यस भिडियोमा तपाईहरुलाई देखाउने छु कसरी चाहिँ हामीले घरमै पनि रुममै पनि तपाईहरुले मही बनाउन सक्नुहुन्छ, घिउ बनाउन सक्नुहुन्छ। यो चाहिँ हुनुपर्छ, सब कुरा हुन्छ गाइस। छोटो भिडियो है त, ल सुरु गरौँ। हेर्नुहोस् त, यसरी घुमायो भने पनि तपाईहरुको अब रुममा तपाईको दुध दही मही नखाई त भात जाँदैन। त्यसले गर्दा चाहिँ आज तपाईहरुलाई एकदम रुममा बसेर पनि देशी नुहाउने घिउको स्वाद त मुखमै छ नि त, त्यसको अनुभव लिँदै तपाईहरुलाई देखाउँदैछु। त लु भिडियो चाहिँ मजाले हेरिदिनुहोस् है गाइस। यो चाहिँ यसरी फिर्के लगाइएपछि चाहिँ तपाईहरुको यो अटोमेटिकली यो घिउ बनिँदैछ, हल्का देख्नुहुँदैछ नि तपाईहरुले। अब यसलाई नै धेरै बेर घुमायो घुमायो घुमाएपछि कन्भर्टेड इन्टु घिउ हुन्छ है त। ल सानोमादेखि हजुरआमाले सिकाउनु भएको नि त, दही मही नखाई चाहिँ अब भातै रुच्दैन, त्यसले गर्दा। सो अहिले चाहिँ यी तपाईँको लगभग 90% भइसकेको छ, तपाईँहरूले देख्नुहुँदैछ है। हजुरआमाले यहाँबाट हेरेर खुसी हुनुहुँदैछ होला, केटोले दही घिउ निकाल्यो, नुहाउने घिउ निकाल्यो भनेर। अब यसलाई चाहिँ चढाउनुपर्छ है गाइस। लु तपाईँहरू मदानीमा निकाल्नुहुन्छ होला होइन, घरमा बस्तीमा। हामी चाहिँ यस्तो कत्रो छ हौ यो, 1 फिट पनि छैन, यत्रोमा स्टिलकोमा घिउ हेर्नुहोस् त। लु यो सिर्फ ठिकाको तर काटेको मात्रैको घिउ। लु त यति किन्नु पऱ्यो भने कति रुपियाँ छ हेर्नुहोस् त। जाँगर चाहिँ हुनुपर्छ गाइस। ल यो अस्तिको पालोको हो, दिदीले अस्तिको पालोको निकाल्नु भयो, आजको पालोको है। आमुई अन्त दुई खेपमा त अन्त आधी केजी भएन। अरे छेत्रीको दिमाग हौ, छेत्रीको दिमाग। ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है, यी 100% देशी घी, 100% देशी घी गाइस। लु घरको घिउ। लु रुममै बसे पनि तपाईँहरूले गाउँ बस्तीमा बसेको जस्तै नुहाउने घिउ खानु पाउनु भयो, मही खानु पाउनु भयो। आहा कम्ती आनन्द आउँछ अब यो खाएपछि। को लाल बजार गएर किनिबस्ने नुहाउने घिउ, त्यो पनि ओरिजिनल पाइन्छ पाइँदैन थाहा हुँदैन होइन। Thank you for watching. आजको भिडियो यस्तै थियो। तपाईँहरूलाई मन परेको खण्डमा लाइक सेयर गरिदिनुहोस् होला होइन। है घिउ बन्यो है त है गाइस, केही गर्नु पनि पर्दैन, मेसिन पनि पर्दैन। एउटा फिर्के हुनुपर्छ, एउटा अलिकति ठुलो गोल हुनुपर्छ, बास जाँगर चाहिँ हुनु पऱ्यो है। एकछिन चाहिँ हात चाहिँ दुख्छ नभए त यी, तर पानी चाहिँ हल्का मनतातो हाल्नुपर्छ। यो मही पार्दा चाहिँ जहिले पनि चिसो पानीमा हुँदैन, तातो पानीले पनि बिग्रिहाल्छ। हल्का मनतातो बनाएर स्वाट्टै हालेर खरखर खर घुमाउनुपर्छ। देशी शुद्ध घिउ। See you on next video guys, stay tuned. पुई। बिग्रियो नि, डल्लै निकालेर देखाइदिउँ भनेको त तपाईँहरूलाई है। ल ढकमक्कको घिउ, आम्मै यो चाहिँ तातो भातसँग चाहिँ मुसेर खाँदा चाहिँ आहा यसको फ्लेभर नै कुछ और आउँछ नि गाइस। लु हेर्नुहोस् त, तपाईँहरूको आमाहरूलाई मम्मी ड्याडीहरूलाई थाहा छ नि त यो यसको टेस्ट कस्तो हुन्छ भनेर है। तपाईँहरूलाई त साह्रै याद हुँदैन नि त गाइस है त। ल सर्ट एन्ड स्विट दही मही पनि भयो।